ओम भवतु जन्मदिनम। नमस्कार समादरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज कुन महिनामा जन्म लिने व्यक्ति अत्यन्त भाग्यशाली रहने गर्दछ त? तपाईको पनि वैशाखदेखि चैत्रको महिनाको बीचमा कुनै न कुनै महिनामा तपाईको जन्म भएको हुन सक्दछ। तपाईको महिना कुन हो र तपाईको भाग्य कति वर्षमा हुने गर्दछ र तपाईको स्वभाव के कस्तो रहेको छ त? र कुन महिना जन्मिने व्यक्ति धेरै असाध्यै एकदम भाग्यमानी रहने गर्दछन् त? र जुन तपाईको भाग्य कति समयमा विशेष गरेर रहने गर्दछ त? र तपाईको जीवनमा एउटा इमान्दारिता, तपाईको जीवनहरूमा एउटा शक्ति, तपाईको जीवनहरूमा एउटा विद्या, तपाईले आफ्नो जीवनहरूमा धन कति कमाउनु हुने गर्दछ त? यो सम्पूर्ण विषयवस्तुहरू भने तपाईको जन्म महिना अनुसार हुने भएको कारणले गर्दा यो भिडियो महत्त्वपूर्ण रहेको छ। हरेक व्यक्तिले हेर्नै पर्ने भिडियो रहेको छ। र यदि तपाईको जीवनहरूमा अरिष्टता अशुभता रहेको छ भने त्यसलाई शुभतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्दै अगाडि बढ्नुपर्दछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म तपाईलाई बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुनसुकै व्यक्तिहरू, चाहे तपाईँ हुनुहोस्, तपाईँको परिवारको जुनसुकै व्यक्तिहरू हुनुहोस्, कुनै न कुनै व्यक्तिको कुनै न कुनै महिनामा त अवश्यमेव जन्म रहेको हुने गर्दछ। त्यही अनुसार पनि व्यक्तिहरूको जुन महिनामा सूर्यनारायण रहने हुने गर्दछ। जस्तै वैशाखमा यदि तपाईँ जन्म लिनुभएको हो भने जुन सूर्यनारायण मेष राशिमा हुनुहुने गर्दछ। त्यस्तै गरेर माघको महिनामा तपाईँको जन्म भएको हो भने मकर राशिमा सूर्यनारायण हुनुहुने गर्दछ। हो त्यसै अनुसार भने तपाईँको जुन व्यक्तिगत संरचना र तपाईँको एउटा ढाँचा, तपाईँको एउटा परिवर्तन, तपाईँको एउटा आवाज, त्यो विशेष गरेर परिवर्तन अवश्यमेव हुँदै जानेछ मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म तपाईँलाई विशेष गरेर कुन महिनामा जन्मिने व्यक्ति कस्तो स्वभाव भएको हुने गर्दछ भन्ने कुराहरू म विशेष गरेर अगाडि बढाउँदैछु। भिडियो छोटो रूपमा मैले तपाईँलाई बताउँदैछु, धेरै विश्लेषण नगरेर जुन यथार्थ कुरा हो त्यसलाई मात्रै म तपाईँलाई विशेष गरेर वर्णन गर्नेछु। जुन मैले तपाईँलाई यो बताउँदैछु, जुन रहेको छ बेला पञ्चाङ्गबाट मैले तपाईँलाई विशेष गरेर यो प्रस्तुति मैले तपाईँलाई दिइरहेको छु। जुन तपाईँ पनि जान्न चाहनुहुन्छ भने यो बेला पञ्चाङ्गलाई पनि यदि तपाईँले खरिद गरेर यसको अध्ययन भने अवश्यमेव गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। सूक्ष्म जानकारीदेखि लिएर बृहत जानकारी, फलादेशदेखि लिएर गणित विषयको भने राम्रो अध्ययन भने यसबाट तपाईँले लिन सक्नुहुन्छ। र अब सबैभन्दा पहिलो महिना रहेको छ वैशाख। वैशाखमा जन्म लिने व्यक्तिको स्वभाव कस्तो रहने गर्दछ त भने वैशाखमा जन्म लिने व्यक्तिहरू भने धेरै प्रसन्न रहने, सदैव खुसी रहिरहने खालका रहने गर्दछन् भने सदैव आस्थावान हुने गर्दछन्। व्यक्तिहरू एउटा धर्मात्मा हुने गर्दछ भने व्यक्ति एउटा दूरदर्शिता प्राप्ति गरेको व्यक्ति हुने गर्दछ। हरेक कुराहरू, हरेक कलालाई जानेको, हरेक विद्यालाई जानेको, हरेक ज्ञान गुणका कुराहरूले परिपूर्णता प्राप्ति भएको व्यक्ति अवश्यमेव हुनेछ भने प्रकृतिमा भएको सङ्कटकालमा पनि साहसका साथलाई कार्यलाई धैर्यसँग पनि उसले अँगाल्न सक्ने स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ। जस्तो सुकै अप्ठ्यारो स्थिति किन नहोस् उसले सदैव एकदम खुसी भएर नै त आफूमा आएको जुन समस्यालाई पनि समाधान गर्ने खालको र जुन वैशाखमा जन्म लिने भएको व्यक्तिहरू अवश्यमेव रहनुहुने गर्दछ, अत्यन्त राम्रो रहने गर्दछ। र अब रह्यो दोस्रो महिना जेठको महिना। जेठ महिनामा जन्म लिने व्यक्तिहरू भनेको धेरै बाठा हुने गर्दछन्, धेरै टाठा बाठा भने धेरै हुने गर्दछन्, एकदम चतुर हुने गर्दछन् र पौरखी हुने गर्दछन्, पुरुषार्थ गर्दछन्, धेरै मिहिनेत गर्दछन् र त्यही मिहिनेत अनुसारको प्रतिफल पनि पाउने गर्दछन्। तीक्ष्ण बुद्धि भएको, एकदम तीक्ष्ण भनेको एकदम मसिनो बुद्धि भएको, हरेक ठाउँहरूमा बुद्धिलाई प्रयोग गर्ने खालका हुने गर्दछन्। हरेक कुरालाई परीक्षण गरेर उसले त्यहाँबाट राम्रो नराम्रो गुण अवगुणहरूलाई पनि छुट्याउने खालका अवश्य व्यक्ति भइरहने गर्दछन्। र व्यक्तिहरू केही मात्रामा भने जेठको महिनामा जन्म लिएका व्यक्तिहरू अलिकति घमण्डी स्वभावका हुन्छन्, अलिकति जिद्दी हुने गर्दछन्, भनेको अलिकति अटेर गर्ने खालका व्यक्ति पनि अवश्यमेव हुने गर्दछन् भने जेठ महिनामा जन्म लिएका व्यक्तिहरूले व्यापार व्यवसायहरूमा पनि विशेष गरेर सफलता प्राप्ति हुने गर्दछ भने जीवनहरूमा भरपूर मात्रामा धन पैसाहरू जीवनहरूमा भने आर्जन अवश्यमेव गर्दछन्। जेठको महिनामा जन्मेका व्यक्तिहरू पनि जीवनहरूमा धेरै खुसी अवश्यमेव रहने गर्दछन्। अब र तेस्रो र असारको महिनामा, जुन असारको महिनामा जन्म लिने व्यक्तिहरू भनेको अलिकति अल्छी स्वभावका हुने गर्दछन्। यिनीहरू धेरै कामहरू गर्न अलिकति रुचि यिनीहरूमा कमै हुने गर्दछ। यिनीहरू भनेपछि अलिकति मूर्ख हुन्छन्, धूर्त हुन्छन्, धेरै व्यक्तिहरू धेरै बोल्ने खालका व्यक्तिहरू रहने गर्दछन्। र यिनीहरू भने अलिकति प्रायःजसो यिनीहरू कलह झैझगडाहरूबाट टाढा बस्न खोजे तापनि यिनीहरूको जीवनमा झैझगडा अवश्यमा बनिरहन्छ। कुनै न कुनै कार्यहरूबाट उल्टो गर्न खोज्ने यिनीहरूको स्वभाव नै रहिरहने गर्दछ। अलिकति चञ्चलता व्यक्तिहरूको रहिरहने गर्दछ भने यिनीहरूले यदि समयमै यदि व्यक्तिलाई चिन्न सकेनन् भने व्यक्तिहरूको जीवनहरूमा पछि लहलहीमा लाग्ने र ठुलो दुर्व्यसन र नसाहरूमा पनि फस्ने खालको योगहरू पनि बन्दछ। असारको महिनामा जन्म लिने व्यक्तिहरू भने धेरै महाअल्छी हुन्छन् भनेर पनि भनिएको छ। अब रह्यो श्रावण। श्रावण महिनामा जन्म लिने जातक भने विलासिताको जीवन बिताउने खालको हुन्छ, आनन्द ऐश गरेर बस्ने खालको हुने गर्दछ र साथसाथै व्यक्ति पनि धनी पनि हुने गर्दछ। व्यक्तिहरू पढे लेखेको पनि विद्वान पनि हुने गर्दछ भने सांसारिक सुख अनि दुःख, सांसारिक सुख र भौतिक सुखलाई सबै कुराहरूलाई उसले बुझेको हुने गर्दछ र हरेक ठाउँहरूबाट ऊ सुख भोग गर्न पाउने गर्दछ। श्रावण महिनामा जन्म लिएको व्यक्ति पनि अत्यन्त भाग्यशाली हुने गर्दछ। र अब रह्यो भदौको महिना। भदौको महिनामा जन्म लिने जातक भने अलिकति स्त्रीहरूको वशमा रहनुपर्ने, स्त्रीहरूले भनेको दबावमा रहनुपर्ने स्थिति पनि विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू।
र विलासिताको जीवन बिताउने हुने गर्दछ भने प्रायः जसो व्यक्ति भदौमा जन्म लिएको व्यक्तिहरू धेरै रोगी भइरहने गर्दछ। धेरै विविध प्रकारका रोग व्याध पीडाहरू भने व्यक्तिहरूको जीवनमा रहिरहने गर्दछन् भने प्रायः जसो व्यक्तिहरू भने आफ्नो घरभन्दा बाहिर नै धेरै मन पराउने, विदेशतिर नै जाने योगहरू पनि व्यक्तिहरूको जीवनमा विशेष गरेर रहिरहने गर्दछ भने व्यक्तिहरूका आँटे ताकेका कामहरू पनि पूर्ण गराउनको लागि सफल हुने र व्यापार गरेको खण्डमा व्यापारबाट पनि पूर्ण रूपमा तपाईँलाई लाभ प्राप्त हुनेछ। भदौको महिना जन्म लिएका व्यक्तिहरू पनि सुखी हुने गर्दछन्। अब र असोजको महिना। असोजको महिनामा जन्म लिने व्यक्तिहरू आंशिक रूपमा भनेको अल्पायु हुने गर्दछन्। कोही कोही व्यक्ति आंशिक भनेको केहीमा दर्जनमा एक दुईजना व्यक्तिहरू भने केही अल्पायु हुन्छन्, छोटो उमेरमा उनीहरूको मृत्यु हुन्छ पनि भनेर भनिएको छ। धन ऐश्वर्यले युक्त हुने गर्दछन् भने राज्यमान प्राप्ति हुने गर्दछन् भने हृदयमा तरलता भएका व्यक्तिहरू, धेरै सरलता भएका व्यक्तिहरू विशेष गरेर हुने गर्दछन्। उदार हृदय भइरहेका र मिठो बोल्ने खालका व्यक्तिहरू पनि रहने गर्दछन् भने जुन असोजको महिनामा जन्म लिने व्यक्तिहरू भने अलिकति स्त्रीहरूको कारणले गर्दा अपजस पाउने, स्त्रीहरूको कारणले गर्दा अपहेलित हुनुपर्ने, मान सम्मान गुम्ने खालका विशेष गरेर योगहरू पनि बन्दछ। अब रह्यो कार्तिकको महिना। कार्तिकको महिनामा जन्म लिने व्यक्तिहरू पनि धेरै केही प्रकारका व्यक्तिहरू धेरै अल्छी हुने गर्दछन् भने केही प्रकारका व्यक्तिहरू भने धेरै होस् थोरै होस् जस्तो सुकै चिजहरूलाई पनि गर्नको लागि एउटा आत्मबल भइरहेका, पुरुषार्थ भइरहेका धेरै हुने गर्दछन् र धेरै गफहरू गर्ने खालका व्यक्तिहरू रहने गर्दछन्। व्यक्तिहरूलाई गफमा नै अल्झाइदिने खालका व्यक्तिहरू पनि रहिरहने गर्दछन् भने चाहे सुख होस् चाहे दुःख होस् जीवनहरूमा ख्यालै नगरेर उनीहरू अगाडि बढ्नको लागि विशेष गरेर प्रेरणा यिनीहरूको जीवनहरूमा अवश्यमेव बढिरहने गर्दछ भने शत्रुहरू व्यक्तिहरूको जीवनमा बढी भइरहेका हुने गर्दछन् भने यिनीहरूको जीवनहरूले छिटो रफ्तार एकदम गति अगाडि बढाइरहने गर्दछन्। अब रह्यो मार्गशीर्ष अनि यानि मक्सिरको महिना। मक्सिर महिनामा जन्म लिने जातक धेरै विद्वान हुने गर्दछन् भने धर्मात्मा पनि हुने गर्दछन्। मक्सिरको महिना जन्म लिने धेरै भ्रमण गर्ने, तीर्थाटनहरू, तीर्थयात्राहरू गर्ने खालका व्यक्तिहरू हुने गर्दछन् भने जीवनहरूमा यश भयो, कृति भयो, सम्पत्ति प्राप्ति गर्ने, पारिवारिक जीवनहरूलाई पनि सुखमय, आनन्दमय अनि समृद्धिमय तरिकाले जीवन बिताउने र चारित्रिक शुद्धता भएका व्यक्तिहरू हुने गर्दछन्। उनको चरित्र जो हो उनीहरूको बिच शुद्ध विचार भएका व्यक्तिहरू हुने गर्दछन्। जुन मक्सिरको महिनामा पनि अत्यन्त राम्रो हुने गर्दछ। मक्सिरको महिनामा जन्म लिएका व्यक्तिहरू पनि एकदम सुखी अनि भाग्यवान अवश्यमेव हुने गर्दछन्। अब रह्यो पौषको महिना। पौष महिनामा जन्म लिने व्यक्तिहरू भने धेरै धनवान हुने गर्दछन्। यिनीहरूको जीवनमा प्रख्यात रूपमा पनि धन प्राप्ति हुने गर्दछ। यिनीहरू धर्मात्मा हुने गर्दछन् र बढी भरमा जुन पौषको महिनामा चतुर हुने गर्दछन् र व्यापार व्यवसायहरूमा पनि कुशल हुने गर्दछन्। विलासिताका कारण भने व्यक्तिहरू धेरै दुःख पाउने गर्दछ। त्यसैले आफ्नो अटकल अनुसार र आफ्नो जुन घाँटी अनुसार हाड निलो भने जस्तै गरेर आफ्नो आर्थिक अनुसारका हाम्रा योजनाहरू, कार्यहरू अवश्यमेव गर्नुपर्दछ भनेर भनिएको छ। पौषको महिनामा भएको व्यक्तिहरू भने आफूसँग भएको चिज धेरै अरूलाई देखाउने खालका हुने गर्दछन् के, जसको कारणले गर्दा अन्तिममा भने जुन आर्थिक विपन्नताले व्यक्तिहरूलाई भने अवश्यमेव छाउँदै जानेछ। अब रह्यो पुण्यात्मा महिना माघको महिना जन्म लिने व्यक्तिहरू भने जातक भने शान्त हुने गर्दछन्, सौम्य हुने गर्दछन्, सौम्य स्वभाव भएका हुने गर्दछन्, संयमी हुने गर्दछन्, बुझकी हुने गर्दछन्, बुद्धिजीवी हुने गर्दछन् भने परोपकारी व्यक्ति रहने गर्दछन्। धर्मात्मा बन्ने, साधारण जीवन बिताउने, यात्रा गर्दा अपजसको भागीदारी हुने गर्दछन् भने जीवन यिनीहरूको पनि सुखी बन्दछ, समृद्धिमय बन्दछ मित्र अनि महानुभावहरू। अब रह्यो फाल्गुनको महिना। फाल्गुन महिनामा जन्म लिने जातकहरू धेरै कामवासनामा लिप्त भइरहेको व्यक्ति हुने गर्दछ, विलासिताको जीवन बिताउने खालका हुने गर्दछन् भने सङ्गीत रागहरू प्रेमी र स्त्री अनुरागी, नाना प्रकारका अनौठा कार्य गर्ने र बिना कारण अपयशको भागीदारी हुनै पर्ने गर्दछ भनेर पनि भनिएको छ। जीवनहरूमा धेरै फागुनको महिना जन्म लिएका व्यक्तिहरूलाई ठुला ठुला अपजसहरू पनि सहनुपर्ने हुने गर्दछ भने अब रह्यो अन्तिम महिना अनि चैत्रको महिना। चैत्र महिनामा जन्म लिने जातक भने सधैँ प्रसन्न एवं हँसिलो चेहरा भइरहेका, एकदम धपक्क भलेको अनुहार भइरहेका व्यक्तिहरू रहने गर्दछन् भने धर्मप्रति आस्था राख्ने, दूरदर्शी विचार भइरहेका र सात्विक प्रकृतिका हुने गर्दछन् भने विविध प्रकारका सङ्कटहरूलाई पनि नाश गर्न सक्ने, सङ्कटहरूलाई पनि एउटा चिर्न सक्ने, कालो बादललाई चिरेर अन्धकारलाई हटाउने जुन सूर्य छन् त्यस्तै गरेर त्यस्तै प्रसन्नता व्यक्तिहरूको जीवनमा रहने गर्दछ भने अटुट रूपमा भगवानको कृपा र अटुट रूपमा भने मातृपितृको सेवा गरेको खण्डमा भने यिनीहरूको जीवनमा पनि अत्यन्त लाभ हुने गर्दछ र चैत्रको महिनामा जन्म लिएका व्यक्तिहरू पनि अत्यन्त सुशील हुँदछन्, अत्यन्त भद्र हुने गर्दछन् र अत्यन्त व्यक्तिहरूको जीवन एकदम सुखी र आनन्दमय अवश्यमेव बितिनेछ मित्र अनि महानुभावहरू। तपाईँको पनि यी महिना बाहेक अन्य महिनामा जन्म त लिनु भएन होला, यी महिनामै जन्म लिनुभयो होला। तपाईँको व्यक्तित्व, तपाईँको स्वभाव, तपाईँको आचरण, तपाईँको आनीबानी, यो सम्पूर्ण विषयवस्तुहरू के कस्तो लाग्यो त? कृपया अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। जय श्री।